बजेटमा छलफलमा भाग लिने परिस्थिति नै चाहिँ सभामुखले बनाइराख्नु भएको छैन। संसदीय मर्यादा र परम्परामा संसद अवरुद्ध भइराखेको बेला अथवा कुनै पनि एउटा सांसदले उठेर आफ्नो असहमति जनाइराखेको बेला संसदलाई अवरुद्ध मानिन्छ। अहिले सिङ्गो दुईटा महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले देशको महत्त्वपूर्ण विषय भिजिट भिसा जस्तो प्रकरणमा फरक दृष्टिकोण राखिराखेको र आफ्नो आवाज उठाइराखेको बेला उनीहरूलाई वार्ता संवादमा ल्याउने र समस्या समाधान तर्फ लाने प्रयास सभामुखले गर्नुको बदला जबरजस्त जुन संसद चाहिँ भद्रगोल तरिकाले अगाडि बढाइराख्नु भएको छ र एउटा कर्मकाण्डतर्फ चाहिँ लगिराख्नु भएको छ, त्यो संसदीय मर्यादा परम्पराको विपरीत काम भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो अवस्थामा त्यो बैठकमा सहभागी भइराख्नु अनुचित ठानेर त्यो अनुचित कार्यमा सहभागी नहुने निर्णय गरेर संसद बैठक बहिष्कार गरेको छ। जबसम्म संसदमा एउटा स्थिति बस्दैन र शान्तिपूर्ण ढङ्गले संसद सुचारू हुने वातावरण बन्दैन, तबसम्म यस प्रकारको बैठक हामीले बहिष्कार गरिरहेको छौँ।